हुन्छ, सर्वप्रथम हाम्रो पूर्व इलाम अनि पश्चिममा हाम्रा रोल्पाका सम्पूर्ण र काठमाडौँको सबैलाई एकमुष्ट जय मसीह भन्न चाहन्छु, किनकि आज हामी धेरै छौँ अनि म यहाँ देख्दैछु हाम्रो जम्मा नम्बर चाहिँ 40 नम्बर छ अनि 40 को एउटा जुम नम्बर छ। यो जुम नम्बर चाहिँ एकदमै महत्त्वपूर्ण छ अनि आज म तपाईँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। हामी 40 जनाको एउटा समूह छौँ अनि यो 40 नम्बर चाहिँ एकदमै एउटा विजयको नम्बर पनि हामी भन्छौँ, किनकि त्यो 40औँ दिनसम्म येशू प्रभुले के भन्छ जुन परीक्षामाथि विजय प्राप्त गर्नुभएको दिन पनि भन्छौँ। अनि 40 दिन 40 रात जब ती नुहाले चाहिँ त्यो जहाजबाट चाहिँ उसले चाहिँ एउटा जुन दुष्टहरूलाई चाहिँ त्यहाँ परमेश्वरले चाहिँ पतन गरेको दिन र त्यहाँ चाहिँ हामी एउटा जुन धर्मी जन जन्मेको दिन भनेर पनि हामी त्यहाँ चाहिँ परमेश्वरले छुट्याएको दिनलाई पनि हामी गर्न सक्दछौँ। अनि त्यसको 40 अहिले फेरि घटिछ, 39 भइसकेको छ फेरि, तर ठिकै छ। हामी अघिदेखि हामी देख्छौँ 40औँ नम्बर अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण नम्बरको रूपमा आज म देख्न चाहन्छु। अनि आज तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ आज हाम्रो यो जुम सेवामा, अनि तपाईँ सबैलाई म स्वागत गर्न चाहन्छु। अघि विशेष गरेर भाइ नानीहरूले कति राम्रोसँग एउटा गवाई र परमेश्वरको वचनलाई चाहिँ मनन गरेर दिइरहनु भएको थियो अनि एकदमै खुसीको कुरा छ। अनि यो नानीहरू सानैदेखि यसरी आफूलाई चाहिँ परमेश्वरसँगको एउटा तालिम दिनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा पनि हामी देख्न सक्दछौँ। त्यस कारणले गर्दा हामी सबैलाई फेरि तपाईँलाई स्वागत गर्न चाहँदछु। अनि विशेष हाम्रो सुशील भाइ जसले हामीलाई आराधनामा एउटा अगुवाई गर्नुभएको छ, हामी एकदमै धन्यवाद दिन चाहँदछु। अनि विशेष गरेर आज हामी फेरि पनि यो समय यस घडी हामी परमेश्वरको वचनमा गर्न गएका छौँ। अनि प्रार्थना त भइसकेको छ, तर म छोटो प्रार्थना गरेर आजको सेवालाई हामी यो वचनलाई हामी परमेश्वरको हातमा राख्नेछौँ। पिता परमेश्वर, म फेरि पनि यस बिहानी तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरको अनुग्रह, कृपा, प्रेम जसरी आज हाम्रो माझमा छ, जसरी तपाईँले हामीलाई अनुग्रह गर्नुभएको छ, हामी धन्यवाद दिँदछौँ। हे पिता परमेश्वर, जसरी आजको दिनसम्म हामीलाई यो हप्ताभरि सुरक्षित राखिकन फेरि यो हप्ता यो विश्राम दिन तपाईँले दिनुभएको छ, जसरी तपाईँले आजको विश्राम दिनलाई प्रभु जसरी तपाईँले पवित्र तुल्याउनु भएको छ, अनि हामी त्यो पवित्र दिनलाई हामी मान्दछौँ। तपाईँको वचनद्वारा अध्ययन गर्दै अन्त बुझ्दै जानलाई परमेश्वर हामी प्रत्येकमाथि तपाईँको अनुग्रह खनाउनु भएको होस्। धन्यवाद दिँदछौँ प्रभु, सहायता माग्छौँ प्रभु, अनुग्रह माग्दछौँ। पवित्र आत्मा तपाईँ हामीसँग रहिकन सबै कुरामा तपाईँको सहायता दिनुभएको होस्। धन्यवाद प्रभु, धन्यवाद चाहन्छौँ सबै कुराको लागि येशूको नाममा, आमेन। हुन्छ, अनि आज विशेष गरेर म वचनमा जानुभन्दा अगाडि एउटा सानो एउटा उखान टुक्का भनौँ, कथा भनौँ, त्योद्वारा म सुरु गर्न चाहँदछु। यहाँ एकजना जवान मान्छेले चाहिँ आफ्नो भविष्य निर्माण अनि आफ्नो समाजमा एउटा धनी हुनलाई चाहिँ आफैलाई एउटा योजना बनाउँदै थियो। उसले धेरै मेहनत पनि गरेको थियो, तर उसँग एउटा सिप चाहिँ थियो है। त्यो सिप चाहिँ उसले चाहिँ एकदमै गाडी राम्रोसँग चलाउने सिप थियो। अनि त्यसपछि उसले त्यो सिपलाई प्रयोग गर्नले उसले गाडी किन्न धेरै कोसिस गर्यो, तर उसँग पैसा थिएन। अनि पैसा नभए तापनि उसले चाहिँ धेरै इच्छा गरेको थियो। त्यो गाडी किन्नलाई चाहिँ उसले एकदमै मेहनत गरिरहेको थियो। अनि केही समय उसले त्यो मेहनत साथ पैसा पनि कमायो, र कमाइसकेपछि उसले त्यो गाडी किन्ने इच्छा गर्यो। तर उसले गाडी किन्न खोज्यो, तर उसले त्यो उसको त्यो मेहनत गरेको पैसाले गाडी किन्न सकेन। उसले बैङ्कबाट चर्को ब्याज दिएर चाहिँ एउटा ऋण लगाएर, ऋण काटेर चाहिँ उसले चाहिँ गाडी चाहिँ लिइछाड्यो। अनि त्यो गाडी चाहिँ उसको नाममा दर्ता पनि गरिसक्यो। अनि उसको हातमा त्यो ब्लू बुक पनि लियो। अनि ऊ एकदमै प्रफुल्लित थियो अनि एकदमै उत्साहित थियो कि उसको हातमा मसँग एउटा नयाँ गाडी छ आजदेखि। उसमा त एक किसिमको एउटा उमङ्ग छाइरहेको थियो। उसले त्यो गाडीको ऋण चुक्ता गर्न खाइ नखाइ एकदमै परिश्रम गर्यो। चुक्ता गर्दाखेरि पनि उसले चुक्ता गर्नु पनि निकै गाह्रो थियो। अनि हुँदा हुँदा त्यो गाडी पनि बुढो भयो, त्यसपछि आफू पनि बुढो भइसक्यो। हामी आज समाजमा हेर्छौँ भने हुनेले त तिरी पनि हाल्छ, तर नहुनेको हालत चाहिँ आज यस्तै नै भइरहेको छ। अनि यी सबै थोक प्राप्तिको लागि हामी धेरै चिन्ता, शोक, फिक्री होइन, पीडाहरू आज भोगिरहेको हुन्छौँ। अनि आज मैले एउटा गाडी चालकको उदाहरण मात्र दिएको छु। मानिसहरूले धेरै यसरी नै धेरै घर जग्गा, सुन चाँदी, मान सम्मान अनि मेडल अनि डिग्रीको सर्टिफिकेट अनि पैसाको लागि उनीहरूले धेरै दुःख गरिरहेको हुन्छन्। तर मानिसको मृत्युपछि यी सबै थोक चाहिँ के हुन्छ त? खिया लागेर जान्छ र त्यो माटोमा मिलिहाल्छ। आज यी सबै यी तलको कुराहरूमा मन लगाउने, यी संसारका कुरामा मन लगाउनेको हालत चाहिँ यस्तै हुन्छ भनेर चाहिँ प्रभु येशूले चाहिँ मत्ती 6:19-21 बताउनु भएको छ। तपाईँ कसैले पाउनुभयो भने मत्ती 6:19-21 पढिदिनुहोस् न। मत्ती 6:19-21।
आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। किनकि जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन पनि हुन्छ।
आमेन। 24 पनि पढिदिनुहोस् त बहिनी।
कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। आमेन।
आमेन। अनि साँच्चै नै आज हामी हेर्न सक्दछौँ कि संसारमा आज धेरै मानिसहरू यस्ता पनि छन्। अनि यही कुरामा आज हामी एकदमै सङ्घर्ष गरिरहेका छौँ एउटा, किनकि आज मानिसले चाहिँ संसारको निम्ति संसारमा धेरै कुरा चाहिँ बटुलिरहेका हामी देख्दछौँ। अनि गएको दिनहरूमा हामीले चाहिँ बिहानको एउटा जुम सङ्गतिमा परमेश्वरको वचनद्वारा हामी सबै मण्डली परिवार, हामी आशाघर मण्डली परिवार इलामदेखि लिएर रोल्पादेखि लिएर आशिष भइरहेका छौँ। कसरी हाम्रो हृदयलाई चाहिँ बचाउने, कसरी हामी एउटा स्वस्थ हृदय हुने, यी कुराहरू हामी गएको दिनमा हेरिरहेका थियौँ। अनि आज पनि म यस बिहानी यस आजको साप्ताहिक सङ्गतिमा तपाईँहरूलाई यही कुरा आज सम्झना गराउन चाहँदछु, किनकि आज तपाईँ म आज संसारमा छौँ। अनि संसारमा रहँदाखेरि आज हामी एउटा क्षणिक जीवनमा जिउँदाखेरि हामी मानिसले धेरै मेहनत, धेरै परिश्रम गरिरहेको हुन्छ, धेरै दुःख कष्ट गरिरहेको छ। अघि मैले एउटा जवान मानिस जसले चाहिँ आफ्नो एउटा गाडीको लागि, गाडी पाउनको लागि उसको एउटा पेसालाई चाहिँ जुन मध्यनजर गर्दै सम्पूर्ण उसका परिश्रम मेहनत सम्पूर्ण त्यहीँ खर्चिएको थियो। इभन त्यो बिचरा त्यो जवान मानिसले त्यो बुढेसकालसम्म त्यो ऋण तिर्न सकेको थिएनन्। अनि उसमा चाहिँ चिन्ता, फिक्री, त्यही विभिन्न द्वेषले उसमा चाहिँ एउटा अवस्था थियो। अनि अन्तिममा त्यो गाडी पनि खिया लागेर जान्छ। अनि त्यो जवान मान्छे बुढो हुन्छ अनि मर्छ। अनि त्यसको के लाभ भयो त? अनि आज हामी संसारमा हेर्छौँ भने हामी सबैजनाको, हामी सबै आज यस जुममा भेला हुनेको हालत पनि यही किसिममा हामी जिइरहेका छौँ अनि यही अवस्थामा छौँ। अनि अघि वचनले हामी हेर्दै थियौँ कि आज तपाईँ म चाहिँ कसको निम्ति हामीले चाहिँ ती धन थुपारिरहेका छौँ त? के को लागि, कसको निम्ति आज हामी धेरै मेहनत गर्छौँ, धेरै परिश्रम गर्छौँ अर्कोले वाह बन्ला कि भनेर। तर प्रभु येशूको इच्छा, प्रभु येशू ख्रीष्टको चाहना चाहिँ आज हामी त्यस्तो देख्दैनौँ कि संसार आज धेरै मानिसहरू चाहिँ आज संसारमा यी कुराको वाह पाउनलाई चाहिँ मानिसहरू चाहिँ एकदमै विभिन्न कुरामा चाहिँ एकदमै परिश्रम, मेहनत है त्यो गरिरहेको हुँदछ। यदि पैसा छैन भने त केही पनि होइन। यो अवस्थामा पनि आज हामी जिइरहेको छौँ। अनि इभन हामीभन्दा भर्खरको भाइहरू जो चाहिँ एउटा पैसा कमाएर कोरियामा अथवा विभिन्न विदेशमा गएर पैसा कमाइरहेको छ, अनि उसमा चाहिँ पैसा नै सबै थोक है, एउटा पैसाकै दासमा भएर चाहिँ जिरहेको हामी धेरै देखिरहेको छौँ। होइन, पैसा चाहिँदैन भनेको होइन, चाहिन्छ, तर त पैसालाई चाहिँ एउटा ठिक रूपमा चाहिँ परमेश्वरले नै आज हामीलाई त्यो सदुपयोग गर्न दिनुभएको छ। र आज तपाईँ म जसले त्यो पैसालाई नै एउटा दास, पैसाकै दास मुनि चाहिँ राखिरहेको हामी धेरैजना हामी छौँ। अनि यो चाहिँ कहीँ एकदमै दुःख लाग्दो कुरा। अनि यही कुरा चाहिँ आज हामी वचनमा हेर्दाखेरि यही कुरा पाउँदछौँ कि येशू प्रभुले चाहिँ आज त्यो भनिरहेको छ। अनि त्यतिखेरको फरिसीहरू, सदुकीहरू यही कुरामा चाहिँ एकदमै जोरसँग त्यो पैसा नै मुख्य कुरा सम्झिरहेको कुरा पाउँदछौँ। अनि त्यति समयमा, त्यो समयमा चाहिँ धनी हुनु चाहिँ अनि विशेष गरेर परमेश्वरको कृपा भनेर चिन्ह, कृपाको चिन्ह भनेर उनीहरूले चाहिँ विश्वास गर्थ्यो। अनि गरिब हुनु चाहिँ अभिशाप, एउटा चाहिँ श्रापित भनेर चाहिँ त्यो कुरा चाहिँ त्यो फरिसी यहुदीको जीवनमा त्यो धेरै थियो। अनि आज तपाईँ मेरो समाजमा पनि यो कुरा चाहिँ आज व्याप्त छ कि धेरै धनी भयो भने ओ त्यो त प्रशस्त, एउटा एकदमै आशिषित मान्छे, र गरिब भयो भने चाहिँ, अलिक कङ्गाल भयो भने चाहिँ त्यो मान्छे चाहिँ एकदमै श्रापित है, त्यसले आशिष नपाएको। आज हाम्रो बुद्धिस्टहरूको कल्चरमा हुनसक्छ, हिन्दू कल्चरमा त्यो कुरा हामी एकदमै थाहा गर्न सक्छौँ। अनि फरिसीहरूको संस्कृतिमा पनि यो कुरा चाहिँ एकदमै व्याप्त छ। जोसँग चाहिँ प्रशस्ति छ, ओहो त्यो मालामाल परमेश्वरले आशीर्वाद दिएको है। अनि त्यो कुरालाई चाहिँ येशू प्रभुले चाहिँ यहाँ प्रष्ट रूपमा चाहिँ एउटा प्रस्तुत गरेको कुरा हामी देख्न सक्दछौँ। अनि विशेष गरेर त्यतिखेर हामी हेर्छौँ भने चाहिँ त्यो फरिसी अनि सदुकीहरू चाहिँ एकदमै त्यो धनको लोभ है। हामी लुका 6:14 हेर्छौँ भने चाहिँ धनका लोभी फरिसीहरूले यी सब कुरा सुनेर उहाँको येशू ख्रीष्टको उपहास गरे भनेको छ। अनि तिनीहरू चाहिँ जे कुरामा नि पैसा, जे कुरामा पैसा, धन सम्पत्ति। अनि आज यो यति पैसाको चाहिँ यति साह्रो त्यो दास भएको हामी देख्दछौँ कि त्यतिखेर फरिसी सदुकीहरू अनि उनमा चाहिँ अहिले पनि हामी देख्दछौँ धेरै धनीहरू त्यो हामी देख्दछौँ। अनि यी कुराले चाहिँ हामी के थाहा गर्छौँ, आज हाम्रो समाजमा पनि योले एकदमै व्याप्त बनाएर धेरैचोटि मलाई पनि अरूले भन्छ, खोइ तिमीले कति कमायो, के गर्यौ है, धेरै कुरा आज सोधिरहेको हुँदछ। अनि यो चाहिँ कतिचोटि हामी संसारकै तरिकाले जिउँछौँ भने चाहिँ कति हामीमा चाहिँ निराशा आउँदछ, एकदमै खुसी हुँदा, ओहो फलानाले डिस्काले त यति कमायो, खोइ तिमीले कति कमायो है, फलाना त्यस्तो घर बनायो, फलानाको त यस्तो कार छ, खोइ तिमीलाई के छ? आज तपाईँ मलाई संसारले, आफ्नै समाजले यो प्रश्न एकदमै गरिरहेको छ, तिमीले यति पढेको छौ है। यी कुराले आज तपाईँ हामीलाई चाहिँ कति कति संसारको नजरमा एकदमै एकदमै हामीलाई चाहिँ उपहास गरेको हामी पाउँछौँ। इभन येशू ख्रीष्टलाई पनि उपहास गरेको हामी यहाँ फरिसी सदुकीहरूले देखिरहेका छौँ। अनि यी कुरा चाहिँ आज तपाईँ मेरो जीवनमा हेर्छौँ भने जब तपाईँ म जो ख्रीष्टमा जिउँदछौँ, हामी गएको दिनमा हाम्रो हृदयलाई शुद्ध पार्ने, हामी चाहिँ एउटा स्वस्थ हृदय बनाउनको लागि चाहिँ हामीले परमेश्वरको वचनलाई चाहिँ हामी मनन गरिरहेका थियौँ। अनि त्यो कुरालाई ध्यान दिँदाखेरि चाहिँ जुन सम्पत्ति, जुन धनलाई चाहिँ आज येशू प्रभुले चाहिँ एकदमै घृणाको रूपमा चाहिँ लिएको हामी पाउँदछौँ। अनि इभन कोरिन्थीको पुस्तकमा पावलले भन्दछ कि त्यो चाहिँ एउटा मूर्ति पूजक हो, अनि यो चाहिँ शैतानी कुरा हो भनेर चाहिँ यहाँ हामी यहाँ बाइबलमा 1 कोरिन्थी 10:19-20 हेर्छौँ, यो कुरा चाहिँ एकदमै प्रष्ट रूपमा देखाएको छ। अनि धन सम्पत्तिसँग चाहिँ र भूतात्माको शक्तिमा संलग्न हुने भएको कुराले गर्दा चाहिँ धनको मोहमा चाहिँ रुमलिरहेको कुरा चाहिँ हामी पाउँदछौँ। किनकि आज हामी हेर्दछौँ भने लुका 8:14 भन्छ, काँडाहरूको बीचमा छरिएका चाहिँ त्यो हो जसले वचन सुन्दछ, यस संसारको फिक्री अनि धन सम्पत्ति सुख चैनले परेर बढ्न पाउँदैन र तिनमा फल पनि पाउँदैन। यहाँ परमेश्वरको वचनले त्यो बिउ जसलाई चाहिँ यहाँ बताएको छ कि त्यो जुन काँडाभित्र छरिएको बिउ चाहिँ त्यो हो जसले वचन सुन्दछ अनि संसारको फिक्री, संसारको धन सम्पत्ति, संसारको सुख चैनमा परेर चाहिँ त्यो बढ्नै पाउँदैन अनि त्यसले फल पनि दिँदैन। अनि यहाँ चाहिँ हामी वचनले चाहिँ यही कुरा सिकाइरहेको छ। वचनले आज हामीलाई यही कुरा देखाइरहेको छ कि तपाईँ म जुन एउटा सम्पत्तिमा, संसारको कुरामा मन लगाउनु चाहिँ एकदमै गलत, जसले चाहिँ आज तपाईँ मलाई चाहिँ संसारतिर डुबाइरहेको छ। संसारले चाहिँ हामीलाई चाहिँ उपहास गरिएको अवस्था हामी पाउँदछौँ। अनि आज तपाईँ हामी त्यो संसारमा छौँ जसले आज हामीलाई उपहास गरिरहेको छ। तर पनि वचनले भन्छ त्यो सम्पत्ति जसले चाहिँ आज तपाईँ हामीलाई चाहिँ उपहास, जसले चाहिँ हामीलाई चाहिँ बढ्न दिँदैन, त्यसले चाहिँ हामीलाई चाहिँ एकदमै बाधक पनि दिइरहेको कुरा पाउँदछौँ। अनि येशू ख्रीष्टको दृष्टिकोणमा चाहिँ धन सम्पत्ति चाहिँ उद्धार र चेलापन दुवैको निम्ति एउटा बाधक कुरा हो भनेर चाहिँ यहाँ बताइरहेको छ। अनि जुन बाधक कुरा चाहिँ अघि मैले बताउँदै थियो कि त्यो कसैले तपाईँले मत्तीको 19:24 पद पढिदिनुहोस् न। मत्ती 19:24 पद।
फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सियोको नाथीबाट झिक्नु सजिलो हुन्छ। आमेन।
अघि मलाई सानो बाबुले पढ्दै थियो, म एकदमै त्यो वचनलाई सायद उदेकले पढिरहेको थियो अघि। अनि परमेश्वरको राज्यमा त्यो धनी धन सम्पत्ति प्रशस्त हुने मान्छे चाहिँ परमेश्वरको राज्यमा छिर्नु भन्दा चाहिँ ऊँट चाहिँ सियोको नाथीमा छिर्नु चाहिँ असल सक्दछ भन्ने कुरा चाहिँ हामी वचनमा हेर्दै थियौँ है। के ऊँट त सियोको नाथीमा छिर्न सक्छ त? त सम्भव छ? त सम्भव छैन। त्यही कारणले गर्दाखेरि यहाँ चाहिँ येशू प्रभुले चाहिँ एकदमै त्यो धनी, एकदमै सम्पत्तिवाल मान्छेहरूलाई चाहिँ आज संसारको थोकहरूमा चाहिँ रमाउने, सुख विलास गर्ने मानिसहरूलाई चाहिँ एकदमै जुन चाहिँ एउटा भौतिकवादी छ उनीहरूलाई चाहिँ यहाँ प्रभु येशू ख्रीष्टले चाहिँ यही कुरा चाहिँ बताइरहेको हामी पाउँदछौँ कि जो चाहिँ सम्पत्तिमा जुन के अरे धन सम्पत्तिमा चाहिँ एकदमै मोहमा बसिरहेको मान्छे चाहिँ यस्तै अवस्थामा छ। अनि अघि मैले काँडामा उब्रेको बिउ जस्तै को उदाहरण पनि दिएको थिएँ, जुन चाहिँ संसारको धन सम्पत्तिको कारणले गर्दाखेरि चाहिँ उसमा फल कहिले फलाउँदैन, किनकि ऊ चाहिँ एकदमै सुख पनि छ अनि त्यो सम्पत्तिमा पनि छ, जसले कारणले गर्दाखेरि उसमा चाहिँ त्यो निसासिएर अनि ऊ चाहिँ उकुस मुकुस भएको कारणले गर्दाखेरि यता न उता भएको कारणले गर्दा उसले फल फलाउन सक्दैन भन्ने कुरा चाहिँ अघि वचनमा हामी के भन्छ लुका 8:14 हेर्दै थियौँ। अनि त्यस कारणले गर्दाखेरि येशूको दृष्टिकोणमा चाहिँ जुन कुरा चाहिँ असम्भव कुरा छ कि त्यो धन सम्पत्तिमा जिउने कुरा चाहिँ, अनि परमेश्वरको जुन एउटा परमेश्वर जिउनको लागि अनि परमेश्वरले नै आज हाम्रो निम्ति चाहिँ त्यो चिन्ता फिक्री गर्नुभएको छ। अनि आज तपाईँ म जो चाहिँ त्यो जुन कुराको लागि चिन्ता फिक्री गर्दछौँ अनि त्यसले चाहिँ आज तपाईँ ममा चाहिँ एउटा खिन्नता ल्याउँदछ, किनकि आज धन सम्पत्तिको खोजी गर्दा गर्दा हाम्रो आत्मिक जीवन चाहिँ एउटा खिन्नतामा परिणत भएको कुरा हामी पाउँदछौँ। अघि मैले लुका 14:8-14 बताएको जस्तै आज त्यो जीवन चाहिँ जुन आज अघि मैले एउटा जवान मानिसको उदाहरण दिँदै थियौँ कि उसले चाहिँ आफ्नो जीवनभरि उसले चाहिँ एउटा चालक भएर चाहिँ त्यो गाडी चलाउँदाखेरि उसको बुढेसकाल अवस्थामा न ऋण तिर्न सक्यो न त उसले चाहिँ आफ्नो के भन्छ त्यो गाडीलाई नै ऊ राख्न सक्यो। त्यो सबै बितेर जाने कुरा, जो चाहिँ एउटा खिया लागेर जाने कुरामा चाहिँ एउटा भरोसा राखेको कारणले गर्दाखेरि उसमा चाहिँ केही लाभ नभएको कुरा चाहिँ हामी पाउँदछौँ। अनि जुन कुरा चाहिँ अघि हामी वचनमा हेरिरहेका थियौँ, त्यस कारणले गर्दाखेरि आज भौतिक सम्पत्तिको स्वार्थी जुन सञ्चय चाहिँ जीवनमा चाहिँ अनन्तको दृष्टिकोणलाई चाहिँ अवलोकन गर्न छोडेको चिन्ह, हामी चाहिँ त्यसलाई चाहिँ एकदमै जुन एउटा भौतिक कुरामा चाहिँ लाग्दछौँ भने चाहिँ त्यो कुरा चाहिँ हामी चाहिँ एउटा के अरे अनन्त जीवनबाट चाहिँ हामी टाढेको कुरा हामी पाउँदछौँ। अनि जसले चाहिँ आज हामीलाई स्वार्थी लोभी बनाएको कारणले गर्दाखेरि चाहिँ तपाईँ म चाहिँ एकदमै के भन्छ त्यतातिर लागिरहेको हुँदछौँ अनि हामी परमेश्वरबाट अलग भएको छौँ। त्यही कारणले गर्दा येशू प्रभुले भन्छ कुनै पनि व्यक्तिले चाहिँ दुईटा मालिकको चाहिँ सेवा गर्न सक्दैन। कि उसले धनको सेवा गर्छ कि चाहिँ येशू प्रभुको सेवा गर्दछ। यदि दुईटाले म सेवा गर्छु भने चाहिँ त्यो चाहिँ झुट हो। अनि त्यस कारणले गर्दा यहाँ हामी देख्दछौँ कि तपाईँहरूले 1 तिमोथी 6:10 पढिदिनुहोस् न मलाई। कसैले पाउनुभयो 1 तिमोथी 6:10 पढिदिनुहोस् त।
किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेको छन्।
हामी यहाँ देख्दछौँ अनि आज हामी धेरैजना आज रुपियाँ पैसाको मोहको कारणले गर्दा, रुपियाँ पैसाको इच्छा कारणले गर्दाखेरि चाहिँ आज धेरै मानिस चाहिँ यही कुरामा हामी लडबडिरहेका छौँ अनि हामी चाहिँ त्यो कुकर्मतिर लागेको कुरा पनि पाउँदछौँ। अनि परमेश्वरको जनहरूमा पनि यो किसिमको कुरा चाहिँ भइरहेको छ। परमेश्वरको जनहरू पनि एउटा म एउटा सच्चा बनेर चाहिँ विश्वास गरेर पनि आज यी कुराहरूमा चाहिँ लागिरहेको हामी पाउँदछौँ। किनकि आज सबै थोक नै यही हो, यो छैन भने केही पनि हुँदैन आज भन्नेहरू चाहिँ धेरैजना चाहिँ अन्धकारको कुरातिर लागेको छ। अनि जसले चाहिँ अनन्त जीवन पाउनुको साथ चाहिँ ऊ चाहिँ त्यो संसारमै विलिन भएको छ। अनि उसले चाहिँ न के न के है त्यो कुरामा चाहिँ भइरहेको कुरा हामी पाउँदछौँ। अनि आज यही भौतिकवादीको संसार कुराले गर्दाखेरि आज हामी धेरै संसारमा आज जति मानिसहरू भौतिकवादी भएका छन् हामी देख्दछौँ। आज संसारमा युरोपमा अमेरिकामा हेर्छौँ भने आज उनीहरूले चाहिँ परमेश्वरलाई भन्दा पैसालाई नै बढी के अरे महत्त्व दिइरहेका छन्, जसको कारणले गर्दाखेरि आज त्यहाँका मण्डलीहरू एउटा ऋतु चिहान जस्तै भएको छन्। मैले एकचोटि त्यहाँ युरोपमा म जाँदाखेरि मैले सोधेको थिएँ, अनि यो मण्डली के को लागि, यो चर्च भवन के को लागि भनेर सोधिरहेको थिएँ। अनि उनीहरूले भन्दै थियो यो चर्च भवन त त्यो विवाह गर्नलाई, त्यो पार्टी गर्नलाई, अनि विशेष गरेर मान्छे मऱ्यो भने फ्युनरल गर्नको लागि मात्रै हो भनेर चाहिँ बताउँदै थियो। अनि एकदमै दुःख लाग्दो कुरो आज हामी युरोपमा अनि अमेरिकामा यस्तै अवस्थामा हामी देखिरहेका छौँ। अनि मानिसहरू यति साह्रो निच, यति साह्रो एउटा आफैलाई चाहिँ एउटा एक किसिमले एउटा खराबतिर डोराइरहेको छ। अघि तिमोथी 1 तिमोथी 6:10 भनेको छ, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। अनि पैसाको लोभतिर परेर कोही कोही विश्वासबाट कुकर्मतिर पनि लागेका छन् है। कति दुःख लाग्दो कुरो। अनि आज तपाईँ म जो परमेश्वरलाई विश्वास गर्छौँ, परमेश्वरलाई पुज्छौँ भन्छौँ, परमेश्वरसँग गएर सम्बन्धमा रहन्छौँ भन्छौँ, अनि धेरैचोटि यही पैसाले गर्दाखेरि, यही धन सम्पत्ति कारणले गर्दाखेरि हामीले साँचो जीवित परमेश्वरलाई चाहिँ हामी टाढा राखिरहन्छौँ। हामी पैसालाई नै महत्त्वपूर्ण दिइरहेका हुँदछौँ। अनि कतिचोटि आज तपाईँ मेरो जीवनमा यो कुरा छ भने चाहिँ प्रिय मित्र, अहिले नै तपाईँहरू एक किसिमले होसियार हुनु अति आवश्यक छ। किनकि आज हामी इसाई अब विश्वासीको निम्ति चाहिँ साँचो धन सम्पत्ति चाहिँ एउटा विश्वास प्रेममा रहेको हुन्छ भने चाहिँ सो तिनीहरूले जसले चाहिँ आज येशू ख्रीष्टलाई चाहिँ हामी पछ्याउने कुरा चाहिँ पाउँदछौँ। तर आज जो चाहिँ आज संसारबाट अब स्वतन्त्र भएर चाहिँ उहाँमा चाहिँ जिउने व्यक्ति हुँदछौँ। तर जो चाहिँ आज त्यो धन सम्पत्तिमा लाग्दछ त्यो व्यक्तिको जीवनमा हेर्छौँ भने चाहिँ ऊ चाहिँ एकदमै संसारमा निसासिएर है न केही फल नदिने योग्यका हामी हुनेछौँ।
मैले तपाईँहरूलाई आज यो भन्दा भन्दै पैसा चाहिँदैन, धन सम्पत्ति चाहिँदैन भनेको मैले भनेको होइन, तर जो चाहिँ पूर्ण रूपमा एउटा पैसाकै दास भएर पैसा नै सब थोक बनेर चाहिँ आज जो हिँड्दछ अनि उसको जीवन चाहिँ यस्तै किसिमको हुँदछ। अनि म यही सन्दर्भमा एउटा कसैले तपाईँले पाउनुभयो भने यो लुका 18:18-24 पनि पढिदिनुहोस् न, कसैले पाउनुभयो भने मै पढिदिन्छु। यहाँ यसरी लेखेको छ, कोही एकजना शासकले येशूलाई यसो भनेर सोधे, हे असल गुरु, अनन्त जीवन पाउन म के गरौँ? येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई किन असल भन्छौ? एउटा परमेश्वर बाहेक असल कोही छैन। तिमी आज्ञा त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुट गवाही नदिनु, आफ्ना बुबा र आमाको आदर गर्नु। तिनले भने, यी सबै थोक त मैले मेरो युवावस्थादेखि नै पालन गरेको छु। यो सुनेर येशूले फेरि त्यसलाई भन्नुभयो, तिमीले अझ एक कुराको अभाव छ, तिमीसँग भएका जे छन् ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ र आओ मेरो पछि लाग। तर यी कुरा सुनेर ती शासक अति उदास भए, किनभने तिनी अत्यन्त धनी थिए। अनि येशूले त्यसलाई हेरेर भन्नुभयो, धन सम्पत्ति हुनेहरूलाई परमेश्वरको राज्यभित्र प्रवेश गर्नु अति नै गाह्रो छ, किनभने धनी मानिसलाई परमेश्वरको राज्यमा प्रवेश गर्नुभन्दा ऊँटलाई सियोको नाथीमा छिर्नु नै अति सजिलो हुँदछ। अनि आज म तपाईँहरूलाई यही उत्साह दिन चाहँदछु। आज यी विशेष गरेर यहाँ एकजना धनी मान्छेको बारेमा यहाँ प्रभु येशूले चाहिँ एउटा बताउँदै थियो कि आज तपाईँ हामी सबैजना, आज हामी विश्वासीहरूमा पनि, म आज अरू संसारको मान्छे मात्र भन्दिनँ, आज हामी विश्वासीहरूमा पनि धेरैजना होला भन्ला, मैले चाहिँ बाल्यकालदेखि नै एउटा प्रभुले भन्नुभएको सबै आज्ञाहरू पालन गरेको छु, मैले दशांश दिएको छु, मैले भेटी दिएको छु, मैले बुवा आमाको आज्ञा पालन गरेको छु, होइन, सबै थोक भन्ला। तर तपाईँहरू जसले चाहिँ परमेश्वरलाई भन्दा त्यो धनलाई प्रेम गर्छ भने चाहिँ प्रिय मित्र हो। अनि यहाँ येशूले भनेको छ कि त्यो चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्न चाहिँ अति नै गाह्रो, जसले चाहिँ अनन्त जीवन पाउनु चाहिँ अति नै गाह्रो। अनि यो कुरा आज संसारमा जो ईसाईहरू मलाई मात्र नभएर आज तपाईँ मलाई पनि आज बताइरहेको छ। हामी पनि कतिचोटि परमेश्वरलाई एकातिर राखेर हामी चाहिँ धेरैचोटि यी कुरामा चाहिँ लागिरहेको हुँदछौँ। अनि त्यस कारणले गर्दाखेरि आज तपाईँ म चाहिँ कसरी जिरहेका छौँ, आज तपाईँ म कसलाई चाहिँ आज मुख्य कुरा लिइरहेका छौँ? किनकि आज धनको सेवा गर्नु चाहिँ त्यसलाई अति नै जब हामी तपाईँ हामी जसले चाहिँ आज धनलाई सेवा गर्छौँ त्यसलाई चाहिँ महत्त्वपूर्ण दिनु हो भन्ने कुरा हामी बाइबलमा पाउँछौँ। जसले हाम्रो भरोसा पूर्ण रूपमा चाहिँ त्यो धन सम्पत्तिमा राख्दछौँ अनि हाम्रो वास्तविक सुरक्षा, खुसी अनि सबै नजर त्यही धनमा लगाउँदछौँ। अनि जसले चाहिँ आफ्नो भविष्य सुनिश्चित गरेको होस् भन्ने आशा त्यही धनमै राख्दछौँ। अनि परमेश्वरको धार्मिकता र राज्यभन्दा पनि त्यसमा बढी चाहना गर्दछौँ र धनको सञ्चयले छिट्टै एउटा व्यक्तिको मन चाहिँ एउटा धनमा नै त्यो सम्पत्तिमा नै अधीनतामा ल्याउँदछ। त्यस व्यक्तिको जीवनमा चाहिँ परमेश्वरको महिमालाई पहिलो स्थान दिने कुरा चाहिँ हराएर जान्दछ। अनि त्यो चाहिँ संसारको कुरामा चाहिँ लागिरहेको हुँदछ। अनि आज त्यस्तै व्यक्ति चाहिँ आज हामी युरोपमा, अमेरिकामा देख्दछौँ। अनि पछि पछि गएर आज हामी नेपालमा पनि आज यो अवश्य देख्न खोजिरहेको हामी देख्दछौँ। आज धेरै हाम्रा धनी, हाम्रा धेरै धन सम्पत्ति भएका हामी अगुवाजनहरूको जीवनमा यही घटना एकदमै एउटा भौतिकवादमा आज जिरहेको हामी देख्दछौँ। त्यस कारणले गर्दा यसमा चाहिँ आज प्रभु येशूले एकदमै हामीलाई चेतावनीपूर्ण एकदमै होसियार हुनलाई चाहिँ एउटा दिइरहेको छ, जसलाई चाहिँ हामी पूर्ण रूपमा चाहिँ एउटा तन मन धन दिन्छौँ भने चाहिँ त्यहाँ चाहिँ त्यो कुरामा चाहिँ आज मानिसहरू चाहिँ एकदम एक किसिमले चाहिँ त्यो खराब जडमा चाहिँ लागेको कुरा चाहिँ हामी पाउँदछौँ। त्यही कारणले गर्दा चाहिँ यहाँ येशू प्रभुले भन्छ, तिमीहरू आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा खियाले नष्ट पार्दछ, जहाँ चोरले घर फोरेर चोर्दछ, तर आफ्नो निम्ति स्वर्गमा धन थुपार, जहाँ किरा खियाले नष्ट पार्दैन, चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन पनि हुनेछ। अनि आज प्रभुले तपाईँ मलाई यही कुरा भन्दै हुनुहुन्छ। अनि कतिचोटि तपाईँ ममा कमी होला, कमजोरी होला, तपाईँ ममा चाहिँ एउटा हरेक अवस्थामा अभाव होला, तपाईँ ममा चाहिँ एक किसिमले हामीमा शिक्षाको कमी होला, हामीमा त्यो डिग्री नहोला है, तर पनि तपाईँ ममा जुन बिउ ख्रीष्टको बिउलाई चाहिँ हामी रोपेको छौँ, जुन बिउलाई चाहिँ हामी एउटा उहाँमा चाहिँ एउटा स्वस्थवर्धक रूपमा चाहिँ उमारिरहेको छौँ भने चाहिँ त्यसलाई चाहिँ हामी निसासिन दिएको छैनौँ भने चाहिँ, जसले चाहिँ आज 30 गुणा, 100 गुणा, 60 गुणा फल आज फलाउने कुरा चाहिँ आज वचनले आज हामीलाई सिकाइरहेको छ। अनि त्यो फल फल्ने योग्यको चेलाहरू चाहिँ आज हामी भयौँ भने चाहिँ आज त्यसैको निम्ति परमेश्वरले वाउ सेबासी छोरा सेबासी छोरी भने चाहिँ आज उहाँले चाहिँ बताउनुहुन्छ। र आज तपाईँ हामी त्यो फल फलाउँदैनौँ अनि हामी संसारमै त्यो निसासिरहेका छौँ अनि संसारको त्यो चिन्ता फिक्रीमा ती लोभमा हामी जकडिरहेका छौँ भने चाहिँ प्रिय मित्र हो, अनि त्यो चाहिँ त्योभन्दा दुःख, त्योभन्दा एकदमै दर्दनाक कुरा चाहिँ आज हामी केही पनि हुने छैनौँ। अनि म तपाईँलाई यही सोच्न बाध्य तुल्याउन चाहन्छु कि आज तपाईँ मैले चाहिँ के को लागि चाहिँ हामी दुःख गरिरहेका छौँ, के को लागि हामी चिन्ता गरिरहेका छौँ, के को लागि चाहिँ हामी फिक्री गरिरहेका छौँ। आज यो चाहिँ हामी महत्त्वपूर्ण छ। यदि हामी येशू ख्रीष्टको लागि चाहिँ हामी त्यो दुःख गरिरहेका छौँ भने चाहिँ अवश्य नै हामीले त्यो दुःख चाहिँ ख्रीष्टसँग नै कटनी गर्नेछौँ त्यो अनन्त जीवनमा। यदि हामीले संसारको निम्ति चाहिँ त्यो कटनी गर्दैछौँ भने प्रिय मित्र हो, अनि त्यो चाहिँ हामी त्यो अनन्त दुःखमा नै कटनी गर्छौँ, त्यो नरकमा नै कटनी गर्नेछौँ, त्यो नरकमा नै हामी छरिरहनेछौँ, त्यो निसासिनेछौँ अनि अन्तिममा गएर त्यो खिया लाग्ने बाहेक केही पनि हुने, त्यो चाहिँ एउटा नासिएर जाने बाहेक केही पनि हुनेछौँ। तर जसले चाहिँ आज हामीले चाहिँ त्यो खिया लाग्दैन, जहाँ चाहिँ त्यो नष्ट हुँदैन, त्यहाँ चाहिँ हामीले चाहिँ त्यो फललाई चाहिँ उमारिरहेको छौँ, त्यसलाई चाहिँ हुर्काइरहेको छौँ, त्यसलाई चाहिँ बढाइरहेको छौँ, त्यसलाई चाहिँ हामीले चाहिँ एकदमै बढाइरहेको छौँ भने त्यो चाहिँ फलवन्त भएर चाहिँ 30 गुणा, 60 गुणा, 100 गुणा फल आज हामीले फल फलाउने छौँ। त्यस कारणले गर्दा म तपाईँहरूलाई यही उत्साह दिन चाहँदछु, तपाईँ हामी जुनसुकै ठाउँमा, चाहे हामी रोल्पामा हौँ, इलाममा हौँ, काठमाडौँमा किन नहौँ, जुनसुकै ठाउँमा भए तापनि आज यस बिहानी म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँ म जुन कुरा आज हाम्रो जीवनमा रोपिरहेका छौँ, जुन कुराको निम्ति आज हामी परिश्रम गरिरहेका छौँ, आज त्यो अन्तिमको दिनमा चाहिँ हामी अनन्तको एउटा कटनी गर्ने योग्यका छ कि छैनौँ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा म तपाईँलाई यही उत्साह दिँदै हामी प्रार्थना गरौँ। यदि हामीलाई त्यो संसारतिर नै खिचिरहेको, संसारको कुरामा यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, आज धेरैचोटि हामीले समाजले यही कुराले चाहिँ हामीले आकर्षित गरेर समाजले यही कुरा तानिरहेको हुँदछ। समाजले फलाना डिस्काले यस्तो गर्यो त्यस्तो गर्यो, यतिर हामीलाई खिचिरहेको हुँदछ। प्रिय मित्र, हामी त्यतातिर नलागौँ। तर आज तपाईँ मलाई चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ कुनतिर चाहिँ हामीलाई शिक्षा दिइरहनु भएको, प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई कुनतिर एउटा दिशाबोध गरिरहनु भएको छ, त्योतिर चाहिँ हामी खिचौँ। संसारतिर खिच्यौँ भने प्रिय मित्र, हामीलाई चाहिँ धेरै चिन्ता फिक्री, लोभ लालचमा अनि विभिन्न कुरामा चाहिँ परिरहेको हुन्छौँ। तर यदि हामी येशू ख्रीष्टको मनमा, येशू ख्रीष्टले दिनुभएको सन्देशलाई वचनमा चाहिँ मनन गर्दै हामी बढ्छौँ भने चाहिँ प्रिय मित्रहरूमा त्यहाँ चाहिँ न त्यो खियाना लाग्छ, न त्यो नष्ट नै भएर जान्छ। तर त्यहाँ चाहिँ अनन्तको फल हामी टिप्न सक्छौँ, फल हामी काट्न सक्दछौँ, त्यो फल हामी फलाउन सक्दछौँ। त्यस कारण म तपाईँलाई यही उत्साह दिन चाहन्छु यो छोटो समयको लागि। फेरि परमेश्वरले आजको वचनद्वारा हामी सबैजनालाई परमेश्वरले आशीर्वाद दिएको होस्। हामी छोटो प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, म फेरि पनि तपाईँ प्रभुलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँ परमेश्वर हाम्रो असल गोठालो हुनुहुन्छ, हाम्रो पिता तपाईँ नै हुनुहुन्छ, जसले आज हामीलाई प्रेम गर्नुहुन्छ, जसले हामीलाई अनुग्रह गर्नुहुन्छ, जसमा हामी भरोसा राख्दछौँ र त्यो हाम्रो मन खोल्छौँ भने चाहिँ तपाईँ हाम्रो शरण स्थान हुनुहुन्छ। जो चाहिँ आज चूर्ण भएर चाहिँ तपाईँका नजिकमा आउँछ भने चाहिँ, जस चाहिँ निराश भएर तपाईँको आउँदछ भने चाहिँ उद्धार गर्न अनि अति इच्छुक हुने तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु धन्यवाद दिँदछौँ, धन्यवाद भन्दछौँ परमेश्वर। आज यस बिहानी फेरि पनि तपाईँ प्रभुले जुन आज वचन आज हामीलाई दिनुभएको छ, जुन वचन आज प्रभु आज हाम्रो हृदयमा रोप्नलाई सहायता गर्नुभएको होस्। आज धेरैचोटि हामीलाई ती संसारका थोकहरूले, संसारका कुराहरूले हामीलाई खिचिरहेको हुँदछ। आज त्यो खिचिरहेका कुराहरूबाट प्रभु परमेश्वर हामीलाई अलग हुन सहायता गर्नुभएको होस्। आज त्यो संसारको ती धन सम्पत्ति जसले आज हामीलाई खिचिरहेको हुँदछ, जुन कुरा आज हामी संसारमा मानिसहरूले चाहिँ त्यो एउटा मूर्ति जस्तै पूजा गरिरहेका छन्, ती मानिसहरूले आज एकदमै त्यो मूर्ति जस्तै पूजा गरिरहेका छन्। आज परमेश्वर, आज त्यो त तपाईँ परमेश्वरले हामीलाई चाहिँ एउटा उपभोग, त्यो प्रयोग संसारमा रहनलाई प्रयोग गर्न लागि मात्र दिएको छ। तर आज हामी चाहिँ त्यसकै त्यो संसारको धनको दासमा होइन, तर तपाईँ परमेश्वरको अधीनतामा रहेर हिँड्नलाई, रहनलाई परमेश्वर हामीलाई सहायता गर्नुभएको होस्। जसरी आज हामीलाई तपाईँ परमेश्वरमा राख्नुभएको छ। पिता परमेश्वर, हामी धन्यवाद दिँदछौँ। प्रभु तपाईँलाई महिमा भएको होस्, सहायता माग्दछौँ, धन्यवाद चढाउँछौँ। तपाईँको सुरुदेखि अन्तसम्म हामीलाई तपाईँको अगुवाईको लागि अनि यो समय दिनुभएको लागि धन्यवाद चढाउँदछौँ येशूको नाममा।